सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
धान नेपालको प्रमुख बाली हो। देशको 77वटा जिल्लाहरूमध्ये मनाङ र मुस्ताङ बाहेकको 75वटा जिल्लामा धान खेती गरिन्छ। धान समुद्र सतहभन्दा 60 मिटर झापा जिल्लाको केचना केवलदेखि माथि 3050 मिटर जुम्ला जिल्लाको हुमचोरसम्म खेती गर्ने गरेको छ। नेपालमा कुल क्षेत्रफलमध्ये 47% अथवा 14,73,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। जसमध्ये तराईमा 70%, मध्य पहाडमा 25% र उच्च पहाडमा 5% क्षेत्रफलमा धानको खेती हुन्छ। धान देशको प्रमुख र ठूलो क्षेत्रफलमा रोपन हुने बाली भए तापनि गुणस्तरीय बिउ बिजन नपाउनु, बाली लगाउने समयमा मल नपाउनु, स्वदेशको कृषि पेसाले परिवारको पेट नभरिने र निर्वाह नहुने देखेर कोदालो समाउनु पर्ने हातहरू पासपोर्ट मोहमा पर्न बाध्य हुनु, खेतीयोग्य जमिनमा सिँचाइ व्यवस्था नहुनु, मरिमरि लगाएको बाली वन्यजन्तुले क्षति पुर्याउनु, बाली थन्काउने बेलामा हावा हुरी, बाढी पहिरो, डुबान, रोग, किरा फट्याङ्ग्रा लगायत प्रकोपका कारण धानको उत्पादन घट्दै गई आर्थिक वर्ष 2077-78 मा 56,21,710 मेट्रिक टन धान उत्पादन भएकोमा आर्थिक वर्ष 2078-79 मा 51,30,000 मेट्रिक टन धान मात्र उत्पादन भएको देखिन्छ। यस तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 र 2078-79 को एक वर्षमा 4,91,085 मेट्रिक टन धान उत्पादनमा गिरावट आएको छ। देशको अवस्था परनिर्भरतातर्फ बगिरहेको छ भने झन्डै दुई दशक अगाडि 2061 देखि सरकारी निर्णय पश्चात हामी नियमित रूपमा विभिन्न नाराका साथ असार 15 गतेलाई धान दिवस तथा रोपाई महोत्सवका रूपमा मनाउँदै आएका छौँ। कुनै पनि दिवस तथा महोत्सव मनाउने भनेको रमाइलोको लागि मात्र होइन, त्यसले समाजमा सकारात्मक सन्देश दिनुपर्छ। धान दिवस तथा महोत्सव भनेको हिलो खेल्ने र वर्षको एक दिन कोदाली समातेर फोटो खिच्ने मात्र होइन। धान रोपेदेखि भित्राउने दिनसम्मको कर्मका रूपमा लिनुपर्छ यो दिवसलाई। यस कर्मको सुरुवाती दिन असार 15 गते हो। आजकल धान दिवस मनाउने क्रममा पनि विकृति भित्रन थालेको छ। असार 15 मा मनाउने दिवस जस्तो विशेष दिनलाई रमाइलोको रूपमा लिएर हप्तौँ अगाडिदेखि मनाउन थालिएको छ। यसले धान दिवस तथा महोत्सवको खिलाफ उडाएको भान हुन थालेको छ। हामीले विगतदेखि हालसम्म 18 वर्षको धान दिवस तथा रोपाई महोत्सवलाई बिट मारिसकेका छौँ। समय सान्दर्भिक नारा घन्काउँदै दिवस मनाइरहँदा हामीले लिएको नारा सार्थक भयो त? हामीले सोच्यौँ कि सोचेनौँ? विगतका नारालाई फर्केर हेर्ने हो भने नारा एकातिर, धान तथा कृषि उत्पादनको अवस्था अर्कोतिर मौलाएको पाइन्छ। हालसम्मका नाराहरू हेर्ने हो भने नारा एकातिर, कृषि र किसानको अवस्था अर्कोतिर उल्टो दिशातर्फ बगेको देखिन्छ। नारामा समृद्धि खोजिएको छ, उत्पादनमा उधोगति बढेको छ, धानको उत्पादन ओह्रालो लागेको छ, किसानहरू कर्मबाट निराश बनिसकेका छन्, राज्यले आफ्नो धर्म निर्वाह गर्न सकेको छैन, आफ्ना किसानको क्षमता र देशको स्थितिलाई अनुकूल नीति नियम निर्माण र कार्यान्वयन गर्न सकेको छैन। विगतका वर्ष झैँ यस वर्ष बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र र राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रको आयोजनामा धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2079 मनाउने तयारी भइरहेको छ। रासायनिक मल आयात गर्न नसकेको रनाहामा मात्र नपरी साँच्चीकै किसानको मन मस्तिष्कमा नै पुगेर किसानले लिन खोजेको बाटो नै अवलम्बन गर्नको लागि ल्याएको नारा हो भने स्वागत योग्य पनि छ। जुन समयमा प्रविधि, प्राविधिक कृषिको बलियो संरचना, बजेट, ऐन कानुन लगायत थिएन, त्यस्तो अवस्थामा पुर्खाहरूले आफ्नै ज्ञान, सिप, क्षमताबाट सिँचाइको व्यवस्था समेत मिलाई स्थानीय स्रोत साधनमा आधारित रही गरेको खेतीपातीको पद्धति जीवित रहँदा विक्रम सम्वत 2031 सन् 1971मा धान चामल निर्यात गर्नका लागि मेची, कोशी, सगरमाथा, नारायणी, जनकपुर, लुम्बिनी र सुदूरपश्चिममा 8वटा धान चामल निर्यात कम्पनी स्थापना गरी धान चामल निर्यात गर्ने गरिएको थियो। उक्त समयमा 55,000 मेट्रिक टन चामल नेपालबाट भारत, बङ्गलादेश लगायतका ठाउँहरूमा निर्यात हुने गर्दथ्यो। उक्त क्रम 7 वर्षसम्म निरन्तर रूपमा चलिरह्यो। 8औं वर्षमा पुग्दा नाटकीय रूपमा नेपालमा नै चामल आयात हुन थाल्यो र 10औं वर्षसम्म पुग्दा ती 8वटै कम्पनी बन्द हुने स्थितिमा पुगे। यो कुराहरूबाट हामीले के बुझ्नुपर्छ भने असार 15 मा धान दिवस मनाउँदैमा धान उत्पादनमा वृद्धि हुने होइन। धान उत्पादनमा वृद्धि गर्नको लागि सरकारले समयमा बिउ बिजन दिनु पर्यो, उन्नत जातको बिउ बिजन, समयमा मल दिनु पर्यो, सिँचाइको लागि राम्रो व्यवस्था गरिदिनु पर्यो, आधुनिक तरिकाले खेती गर्नको लागि किसानहरूलाई सिप दिनु पर्यो, तालिम दिनु पर्यो, अनि मात्र हामी राम्रोसँगले धान उत्पादन गरेर देशमा आत्मनिर्भर बनेर विदेशमा निर्यात गर्न सक्छौँ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।